यो लुगा लगा अनि कहाँ? काठमाडौँ तेरो सपना खोज्न।
दर्शकबिन, यही फागुन 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एन्जिलाले भने बक्स अफिस कलेक्सनमा आज छैयौं दिनमा पाइलो टेकिसकेको छ। यस चलचित्र हेर्नको लागि दर्शकहरूको अहिले नेपालको विभिन्न फिल्म हल सिनेमा निकै नै भिडभडाका र हाउसफुल भने एकदमै बढिरहेको छ। दर्शकबिन, चलचित्र एन्जिलाले भने अहिले नेपालको विभिन्न फिल्म हल सिनेमा एकदम राम्रो चर्चा र दर्शकहरूको एकदम माया र साथ सपोर्ट भने निकै नै अत्याधिक पाइरहेको छ। चलचित्र एन्जिलाले भने अहिले बक्स बीचमा निकै नै तहल्कै पिटिरहेको छ। दर्शकबिन, एन्जिला चलचित्र भने तपाईहरूले कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त, अथवा यो चलचित्र तपाईहरू कतिजनाले हेर्न जाँदै हुनुहुन्छ त? हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव सल्लाह भने दिन नभुल्नुहोला। दर्शकबिन, आज म चलचित्र एन्जिलाकै बारेमा केही चर्चा र परिचर्चा गर्न गइरहेको छु, त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेलाइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, चलचित्र एन्जिला चलचित्रमा लगाए दयाङ राई अन्य लगायत थुप्रै कलाकारहरूले जति पनि अभिनय तथा रोल दिनुभएका थिए ती सबै कलाकारहरूको पनि दर्शकहरूले एकदमै निकै मन पराइरहनु भएको छ। दर्शकबिन, चलचित्र एन्जिलाले भने अहिले सामाजिक सञ्जालमा पनि जति चर्चा फिल्म हलमा भइरहेको छ त्यत्तिकै चर्चा परिचर्चा फेसबुक सामाजिक सञ्जाल र युट्युब सामाजिक सञ्जालमा पनि उत्तिकै भइरहेको छ। दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँहरूलाई दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हवस् त नमस्ते। जय नेपाली चलचित्र, जय सन्देश टिभी।